दर्शक महानुभाव, यो चाहिँ आज श्रम संस्कृति
कसरी यो सेल चाहिँ
25 रुपियाँ,
पार्कमा
मात्रै हो?
25 रुपियाँ मात्रै।
कहाँबाट आउनुभएको दिदी तपाईँ?
सेल
म यता सूर्यमार्ग।
ए सूर्यमार्गबाट है। तपाईँ त सधैँ ल्याउनुहुन्छ है यहाँ नि?
हजुर, सधैँ ल्याउँछु।
यो भरि ल्याउनु भएको थियो, सबै सक्यो।
यो भोलि सक्यो।
ओ my God, भनेपछि व्यापार आजको दिन राम्रो भएको छ है, सधैँ नै।
सधैँ नै भइरहन्छ, सधैँ नै यो भोलि हुन्छ।
अब यति मिठो यति राम्रो सेल ल्याएपछि नहुने त कुरै भएन होइन?
हजुर,
25 रुपियाँ मात्रै एउटा एक पिसको।
25 रुपियाँ मात्रै।
25 रुपियाँको एउटा।
र आजको दिनमा अरू दिनभन्दा अलिकति फरकै होला होइन
25 रुपियाँ। अरू दिनभन्दा अलिक छिटो चाहिँ सिद्धियो।
है? अरू बेला चाहिँ कति बजीदेखिको कति बजीसम्ममा सक्नुहुन्थ्यो?
हजुर। कहिले चाहिँ यहाँ बिक्री नभएर बजारतिर पनि लान्छु है।
ए अह
हिजो चाहिँ यहाँ ल्याएर अलिक मान्छे कमै थियो हिजो, अनि मैले हिजो बजार लगेँ।
अह अह
त्यस्तै
ए
800-900को 1000-1200को जति बेचेर मैले उँधो लगेँ बजार।
ए भनेपछि दिदीज्यू यहाँ यो भरि ल्याउनुहुन्छ, यहाँ कति हजारसम्मको हुन्छ सेल?
धेरै हुँदैन, म सानो पोल्नु आउँदैन, मोटो पोल्छु, थोरै हुन्छ।
हो? अह
त्यही धेरै भनेको 1500-1600।
ए 1500-1600को है। दिनमा 1500-1600को तपाईँ दैनिक बिक्री गर्नुहुन्छ भनेपछि यहाँ आएर श्रम संस्कृति पार्क छेउमा गेटैमा यहाँ बसेर र यहाँ बिक्री नभएको बजारमा तपाईँको पेसै यही हो?
दैनिक बिक्री गर्छु। हजुर। अहिले चाहिँ पेसा यही हो। पहिले चाहिँ मैले मासु पसल गरेँ, नास्ता पसल गरेँ, अनेक ठाउँ ठोकिँदै ठोकिँदै आएर अहिले लास्टमा यसो टाइम पास।
ए अह ओहो हो, ओ my God. ए भनेपछि टाइम पास तपाईँले धेरै गर्नुभएको रहेछ पहिला, हरेक थरीको होइन खानेकुरा धेरै धेरै आइटमको।
हजुर। हजुर।
र लास्टमा चाहिँ तपाईँले सबै यति धेरै आइटमको तपाईँ व्यापार गर्दै आउँदाखेरि चाहिँ कुन व्यापारबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ?
खै यसमा र पनि खासै सन्तुष्टि छैन।
अह हो अह
यसमा अब दिनभरि हिँड्नु पर्यो, अब कष्ट पनि हुन्छ, भरै धेरै भनेको 500-600 पनि नाफा हुँदैन।
ए है, दुःख है, तेलमा पोल्नु कुट्नु है।
दुःख कुट्नु, अनि फेरि प्लास्टिक किन्नु पर्यो, पत्रिका किन्नु पर्यो, अनि अनेकै गर्नुपर्छ।
ओहो ओहो हो है। भनेपछि यो तपाईँ सबै आफै नै काम गर्नुहुन्छ भनेपछि कति वर्ष भयो दिदी यो पेसा गर्नु थाल्नुभएको?
आफै गर्छु। म त यो त हिजो अस्ति 5 महिना भयो।
ए भर्खर सेलको चाहिँ, अरू चाहिँ पहिल्यैबाट?
अहिले त अब कुखुरा पालियो, बाख्रा पालियो, दोकान गरियो, अनेक अझ।
ए ओहो
पहिला घोबामा पनि दोकान थियो मेरो, मासु पसल थियो। अब ठ्याक्कै सुरुको चाहिँ त खै दिनमै 11 गतिदेखि नै बन्द भयो, त्यहाँदेखि बन्द बन्द बन्द।
ए ए ओहो भनेपछि है जे होस् धेरै तपाईँ मेहनती हुनुहुँदो रहेछ, मेहनती आमा भनेर हामी होइन चिन्न सक्छौँ।
हजुर हजुर।
एकदमै हजुरलाई धन्यवाद र आज नयाँ वर्षको हजुरलाई धेरै धेरै शुभकामना।
अब हजुर, सकिन्जेलसम्म चाहिँ आफ्नो खुट्टामा उभिएरै केही गरौँ भन्ने।
हो पक्कै पक्कै एकदम।
हजुर,
हस् आमा धन्यवाद हजुरलाई।
धन्यवाद।
धन्यवाद हजुरलाई।
हस् हस्, thank you.
वर्षै वर्षको आज नयाँ सालको शुभकामना हजुरलाई।
हस् धन्यवाद। र यता हाम्रो भाइ के अरे सेलरोटी लिनुको लागि तयारी हुनुहुन्छ, हामीले यहाँ अल्मलाइरहेका छौँ, के
धन्यवाद।
र यहाँ चाहिँ
गर्नु होइन?
हजुर
सो एकदम खुसी हुनुहुन्छ हाम्रो आमा, खुसीसँग व्यापार गरिरहनु भएको छ।
आमा विशेष गरी सेलरोटी बेच्दै हुनुहुन्छ र उहाँसँग पनि
हजुर
जे होस् मान्छेले व्यापार गरेर खानुपर्छ होइन,
छोटो मिठो कुराकानी गऱ्यौँ।
हजुर।
र आज चाहिँ विशेष गरी
जे होस् लजाउनु हुँदैन है, जे होस् मेहनतले
मान्छेले
सधैँको भन्दा
कमाएको हो।
देश विदेश गएर अर्काको देशमा झाडु पोचा गर्नुभन्दा आफ्ना देशमा रगत पसिना बगाउनु राम्रो लाग्छ मलाई।
छिटो सेलरोटी बिक्यो भनेर भन्दै हुनुहुन्छ।
इज्जत पनि आफ्नै इज्जत होइन, किन अनि अर्काको देशमा होइन कस्तो गाली, नराम्रो गाली गर्छ।
पक्कै आमा एकदम हो, पक्कै पक्कै
आफ्नो देशमा मान्छे लजाउँछन्, विदेशमा गएर दुःख पाइरहेछ होइन।
हो, पक्कै
लाग्छ कि मलाई यहीँ गरेर हामीले के सरम गऱ्यो र हाम्रै रगत पसिना आफ्नै देशमा पखायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हो, पक्कै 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 एकदम एकदम। हस् आमा धन्यवाद।
ल ल, धन्यवाद धन्यवाद।
ल एकदम एकदम।
धन्यवाद, आमासँग जोड्यौँ। अब हामी रक गार्डनतर्फ अगाडि बढ्छौँ र यसरी सेलरोटी किन्नेको भिड र हेर्दा हेर्दै सेलरोटी सकिँदैछ।
कतिवटा रोटी? दुईवटा। 25। राम्रो खालको नै छ।
यसरी अहिले चाहिँ रक गार्डनतर्फ अगाडि बढ्दै
अगाडि हामी जाँदैछौँ है, सरी जाँदैछौँ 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 हामी।
यो चाहिँ श्रम संस्कृति पार्क
यहाँ चाहिँ बच्चादेखिको वृद्धसम्म आउनुभएको छ घुम्नको लागि।
प्रवेश गर्दै हुनुहुन्छ।
र विशेष ठाउँ नै बनेको छ यो ठाउँ।
घुम्न आउनेको भिड यहाँ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी रक गार्डनतर्फ
र पर चाहिँ
जाँदैछौँ। रक गार्डेनकाे अवस्था, रक गार्डेनमा पनि धेरै नै भिड छ, यहाँ देख्न सक्नुहुन्छ।
हामी।
र अहिले चाहिँ रक गार्डनबाट हामी भित्र छिर्दैछौँ।
र अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ रक गार्डन प्रवेश गरिसकेको छु। रक गार्डेनकाे अवस्था, रक गार्डन भिड छ र रक गार्डेनकाे निर्माण कार्य हुँदैछ। हुँदै गर्दा पनि दैनिकै भिडभाड त हुन्छ नै, त्यसमा पनि आज नयाँ वर्ष
अन्त नि
यसरी
र आमाहरूले मजाले आइसक्रिम खानु हुँदै रहेछ नयाँ वर्षको दिन है।
रक गार्डन
हजुर, गर्मी छ, घाम लागेर गर्मी भइरहेछ नि त।
है।
कपडामा पनि झरो, आमाको त यहाँ ओठैमा लाग्यो, कति
हजुर, के गर्नु।
मेरो ओठैमा हो नानी।
राम्रो देखिएको। अनि आमाहरूको नाम भनिदिनुहोस् न त।
हाम्रो मेरो आश शर्मा जिमी।
हजुर, आमाको?
मेरो धनकुमारी जिमी।
ए, कहाँदेखि आउनुभएको आमा तपाईँहरू?
हामीहरू 16 नम्बरको।
यता 16 नम्बर वार्डबाट।
ए 16, मेरै छिमेकी हुनुहुँदो रहेछ।
हजुर। ए,
अनि यतामा चाहिँ?
त्यहीँबाट आएको,
ए 16बाट है।
सँगै
सोह्रैबाटै।
र हजुरहरूलाई पहिलो नम्बर चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुर।
सधैँ आमाहरू यसरी नै खुसी भएको हामीले देख्न पाऊँ बेला बेलामा होइन, भेट्न पाऊँ।
जहिले तहिले यसरी भेट हुनु पाऊँ होइन।
र तपाईँहरू आज घुम्न आउनुभएको रहेछ, को को आउनुभएको छ?
मेरो
बुहारीहरू छोरीहरूसँग आएको।
ए बुहारी छोरीहरूसँग र नातिनी होला कि नाति हो?
नाति
नाति।
नातिसँग आउनुभएको रहेछ है।
नाति लिएर।
भनेपछि नातिको
अब यो
नाति
मुखभरि आज चाहिँ विशेष गरी नयाँ वर्षको दिन चाहिँ यो आइसक्रिम खाएर नातिले पनि मनाउनु हुँदो रहेछ होइन नाति? हजुर।
आन्टी भन्नु त,
कहाँ आउनुभएको नाति भनिदिनुहोस्।
भनिदिनुहोस् त कहाँ।
नाति अहिले खानुमा व्यस्त हुनुहुन्छ, एकदमै खुसी लाग्यो।
अहिले खानामा व्यस्त हुनुहुन्छ।
आमाहरू पनि एकदमै खुसीसँगले चाहिँ यहाँ गलेर चाहिँ बिसाउनु भएको होला एकछिन चाहिँ चिसो खाँदै होइन, आइसक्रिम खाँदै।
हजुर हजुर हजुर
र एकदमै खुसी लाग्यो तपाईँहरूसँग थोरै भए पनि कुराकानी गर्ने मौका पाइयो।
हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै यता हाम्रो हस्
छोरीहरूले पनि जहिले तहिले यस्तै मौका जुरोस्, हामी पनि भेट
हजुर।
धन्यवाद।
गर्नु पर्यो।
पक्कै आमा। र तपाईँ 16को हुनुहुँदो रहेछ, 16मा त अब त्यहीँ बस्नुहुन्छ तपाईँ? ए भनेपछि यो ठाउँमा पहिला पहिला पनि आउनुभएको होला होइन?
हजुर, त्यहीँ आएको हो। त्यसो त ढुङ्गा बोक्नु आइयो, के के गरियो गरियो नि पहिला पहिला
ओहो,
ढुङ्गा बोक्नु पनि आउनुभयो।
आएको आएको।
भनेपछि पहिला र अहिलेमा यो ठाउँ है धेरै परिवर्तन भइसकेको छ।
आमै के भयो भने पहिला ढुङ्गा बोक्नु आउँदा त डोजरले खन्दै थियो, कुट्नेले कुट्दै थियो,
हजुर।
आहा,
अनि हामी पनि लाइन लागेर ढुङ्गा अब लोकन्दीको झैँ ओसार्यौँ। अनि भोलिपल्ट त हातै दुख्यो नि, तर यस्तो पो भइगयो अब है।
ला है, ला लास्टमा त यस्तो पो भइदियो, लोकन्ती जस्तै ढुङ्गा बोक्नु भयो है।
अनि लोकन्दीले तोङबा
हात तङ्बा बोक्छ नि। एहे भनेपछि अहिले यति राम्रो भएन, आज आफै घुम्न आउने ठाउँ बन्यो।
यस्तो हुन्छ होला जस्तो लागेको थिएन हामीले।
थिएन है आमा?
तर यो ढुङ्गा चाहिँ किनभने हामी पानी खान्थ्यौँ होइन, अनि यो हाम्रो पानी खाने ठाउँमा अब हामी पनि सघाउन भनेर सबैजना आएको थियौँ,
हजुर हजुर। ए ए भनेपछि यस्तो हुन्छ भन्ने चाहिँ सोच्नु भएको थिएन।
सोचेकै थियौँ ए यो के अब यो बिचमा भन्थ्यौँ हामीले।
ए है।
तर अहिले त के भयो भयो।
आज चाहिँ कस्तो लाग्यो?
आज त कस्तो राम्रो लाग्यो अब कति राम्रो राम्रो नि हेर्नु पनि आएको। अस्तिदेखि 2-3 खेप
हजुर,
ए अस्तिमा आउनुभएको।
आएको, मेलाहरूमा आएको
ए
आफूले श्रम गरेर बनाएको ठाउँ होइन, आज यति धेरै भिडभाड देख्दा कस्तो लागिरहेछ?
ठाउँ। अनि अहिले त अब उतै तलबाट आउँदा यहाँ पस्दैखेरि छक्क परेको नि।
राम्रो लागेछ नानीहरू, राम्रो रमाइलो।
अब योभन्दा पनि अर्कै बनियोस्।
छक्क पर्ने गरी।
अब 3-4 वर्षसम्ममा अर्कै होस्।
अझै अर्कै भन्नुहोस् होइन, त्यतिखेर आउँदा अझै छक्कै परुन्।
छक्कै पनि परौँ, हामी पनि अब हेर्नु पाऊँ।
हेर्नु पाउँ। हो पक्कै।
हाम्रो यस्तो ढुङ्गा भएको ठाउँमा यस्तो यो सिमसाग खोज्नु पनि आउँछौँ यो खोलामा।
ए हो र,
ओहो, सिमसाग।
अहिले त सिमसाग पनि यो रमाइलोले गर्दा हराइगयो, हराइसक्यो।
निश्चय नै हरायो सिमसागको।
अब हुन्छ छोरी, अब
सिमसाग हुने ठाउँमा अहिले होइन घुम्न आउने फुलै फुलको बगैँचा भयो।
अहिले के अनि अब बगैँचा भयो फुलै फुलको।
आमा, अनि यति राम्रो चाहिँ कसले बनायो जस्तो लाग्छ तपाईँलाई?
हामीले कसलाई त अब सधैँ नै अब यस्तो हुन्थ्यो र पनि हर्क साम्पाङले बनाएको
ए भने जे होस् हर्क साम्पाङ राईज्यूले गर्दा चाहिँ यति राम्रो भयो भन्ने लाग्छ है।
यति राम्रो भयो।
भनेपछि उहाँहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
अब उसलाई के भन्नु र त, हामी आमाहरूले त राम्रो भयो, अब योभन्दा पनि धेरै तुलिएर जाओस्, उसले मनले चिताएको पुगोस्,
हो आशीर्वाद।
है।
हामीले पनि उसले मान्छे सम्मान गर्नुपर्छ।
हो, पक्कै पक्कै आमाहरूको तपाईँहरूको आशीर्वाद उहाँलाई अझै छ होइन, अझै राम्रो गरेर जानु, प्रगति गरेर जानु होइन।
पक्कै पनि। अझै छ। हामीले पनि देख्नु पाऊँ, अब योभन्दा पनि देख्नु पाऊँ
हो, देख्न पाऊँ। हो, पक्कै पक्कै एकदमै।
अझै धेरैभन्दा धेरै काम गर्नुहोला है।
उसलाई। तर धेरै योभन्दा पनि अझै धेरै देखा यो भने हामीले खुसी, यतिको खुसी भएको छौँ होइन।
हो, पक्कै हो, हजुर,
अब फेरि 4 वर्षले आउँदा त कस्तो हुन्छ हुन्छ होइन।
पक्कै एकदम। हस् आमा, हजुरहरू
र जाँदा जाँदै आमाहरूको नाम पनि
हजुर, ल छोरीहरू।
धन्यवाद।
भनिदिनु न, नाम, आमाको नाम पनि
हजुर, मेरो
अघि भन्न
भनिदिनु न है।
धनकुमारी जिमी।
सकिनुभयो।
है यता अघि पनि भन्नुभएको थियो,
मेरो अस्कर जिमी।
हो,
जाँदा जाँदै पनि सोधेँ।
हुन्छ हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद आमा दुईजनालाई है।
छोरीहरूले जहिले यस्तै गर्नु पाऊँ, योभन्दा पनि धेरै ठुलो ठुलो मनले चिताएको कुरा पुरा हजुर।
हस् हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, के चिन्नु र हौ,
के नचिन्नु र हौ।
लाग्नु भएको?
र आमाहरूसँग हामी जोड्यौँ, अब हामी
ल ल ल है त।
हजुर, ल एक्लै आउनुभयो?
अगाडि बढ्छौँ। र अहिले चाहिँ यो माथि देख्न सक्नुहुन्छ रक गार्डनभित्र बनेको यो धरान लेखिएको बोर्डसम्म जानेछौँ। र निकै भिडभाड छ आज रक गार्डन। रक गार्डन यति ठुलो ठाउँ भए तापनि आज सानो साँगुरो जस्तो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। र यसरी टाढा टाढाबाट आउनु भएको छ। र चिल्ड्रेन पार्कको दृश्य पनि देखाउनेछु। यहाँबाट चाहिँ पर रोज गार्डनको दृश्य देख्न सक्नुहुन्छ दर्शक महानुभाव, एकदम भिडभाड रहेको छ। र यहाँबाट चाहिँ म अब यो चिल्ड्रेन पार्कतर्फ अगाडि बढ्दैछु। चिल्ड्रेन पार्कमा चाहिँ यो चिल्ड्रेन पार्क पनि बन्ने क्रममै छ र एकदमै भिड छ आज। धेरैभन्दा धेरै चिल्ड्रेन पार्कमा चाहिँ यसरी यहाँ चाहिँ चिल्ड्रेन पार्क
धमाधमी खेल्ने अभिभावकहरू।
ल है।
ल है, ल यहाँ एकदमै छुट्टै मजा छ यहाँ नानीहरूलाई।
र आज नयाँ साल नयाँ वर्ष र यहाँ चाहिँ केटाकेटी खेल्न आउनेको भिड रहेको छ। र यहाँबाट हामी चाहिँ यहाँ जोडिँदै यसरी
सुविधा पनि गरिदिनु भएको छ र यो सुविधा गरिदिनु हुने हाम्रो यो सहयोगी मनलाई धेरै धेरै धन्यवाद र यो निर्माण गर्नुहुने हाम्रो
यहाँ यो निर्माण काम हुँदैछ र यो विशेष गरी दाताको सहयोगबाट निर्माण हुँदैछ र दाताहरूलाई पनि धेरै धेरै धन्यवाद नदिकन रहन सक्दैनौँ।
धन्यवाद। र यो चिल्ड्रेन पार्क चाहिँ धरान समाज युकेले उहाँहरूकै सहयोगमा यो निर्माण भएको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी हाम्रो महानुभावहरू खेल्न आउनुभएको छ, महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
र यसरी सामानहरू आउँदैछ, काम हुँदैछ।
यसरी नै आउनुपर्छ, खेल्नुपर्छ र माटो नातिले लै लै खतरा नानी खेल्दैछ।
र यसरी यहाँ नानीहरू चाहिँ नयाँ वर्षको दिन यहाँ आएर खेल्दै हुनुहुन्छ।
तपाईँको मम्मी कता आउनु होला? तपाईँ एक्लै
र यहाँ सामान सबै आइसकेको छैन, तर पनि यहाँ केटाकेटी खेल्न आउनेको भिड रहेको छ।
ए मम्मी चाहिँ भित्र आउनुहुन्छ होला। खेल्नुहोस् न, बिस्तारै खेल्नु नि फेरि। र हाम्रो कमन भाइको छोरा र ऊ पनि खेल्न आइरहेछ एक्लै। उसलाई न साथी चाहिन्छ न आमा। एक्लै बसेर यो चिल्ड्रेन पार्कमा चाहिँ एकदमै आनन्द लिइरहनु भएको छ नानीहरूले यसरी खेली।
नानीहरू खेल्दै गर्दा चाहिँ यता अभिभावकहरू चाहिँ यसरी यहाँ बसेर हेर्न सक्नुहुनेछ। र यसरी यहाँ निर्माण हुँदैछ र निर्माण भइ नसकी नै यति धेरै घुइँचो छ दर्शक महानुभाव यहाँ। र यहाँ चाहिँ धेरैजना अभिभावकहरूले जाउँ भनेर लाँदै हुनुहुन्छ भने धेरैजना मान्नु भएको छैन। र यहाँ चाहिँ विशेष गरी सामानहरू आउने क्रममै छ र सचेत धरानी समूह द्वारा निर्माण हुँदैछ भने युके र यो चिल्ड्रेन पार्क चाहिँ विशेष गरी धरान समाज युके द्वारा चाहिँ निर्माण हुँदैछ। यसरी देख्न सक्नुहुन्छ, यो निर्माणाधीन अवस्थामै छ, यो बनिसकेको छैन, तर पनि यति धेरै भिडभाड छ। यहाँ अभिभावकहरू पनि नजिकै हुनुहुन्छ र दर्शक महानुभाव, यो दृश्य देखाउँदै अब हामी माथि धरान लेखिएको ठाउँतर्फ जान्छौँ र यहाँ देख्न सक्नुहुन्छ धेरै भिडभाड छ। नयाँ वर्ष हो र नयाँ वर्षको दिन चाहिँ सबैभन्दा धेरै श्रम संस्कृति पार्कमा घुम्न आउनु भएको छ।
खुसी भएर चाहिँ दबाउनु हुँदैछ।
यहाँ माथि सानो सानो देखिराख्नु भएको छ, त्यो आरा धरान हो भने यता आरा धरान घुम्नलाई जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। अहिलेसम्म पनि एकदमै भिडभाड रहेको छ।
आएको रहेछ भने त हाम्रो
यहाँ
ओसल भनेपछि चाहिँ एकदमै सबैले धरानले
के छ?
यसरी।
धरानको जनताले चाहिँ चिन्छन् होइन। एकदमै यो भन्यो भने उहाँ आज को को लिएर आउनुभयो? नानीहरू ल्याउनु भएको?
नानीहरू ल्याएको, साली छोराछोरी।
ओहो हो, आशिष भाइ र उहाँको चाहिँ फ्यामिली नै नानीहरू लिएर आउनुभएको रहेछ।
र अहिले चाहिँ म यो एसडिएस रक गार्डनबाट तल यो श्रम संस्कृति पार्क प्रवेश गर्ने पुलको अवस्था देखाउँदैछु। दर्शक महानुभाव, यति भिडभाड छ, घुइँचो छ। र अहिले चाहिँ म रक गार्डनमा छु।
ओहो, भनेपछि तपाईँ त अनि मेयर हर्क साम्पाङको त ठुलो फ्यान हुनुहुन्छ, अनि फेरि किन नआउनु भएको त अहिलेसम्म?
यहाँ चाहिँ विशेष गरी
अनि भ्याउनु पऱ्यो नि त, दोकान हेर्नुपर्छ, के गर्नु अब, हेर्नु मात्रै भएन, दोकान पनि हेर्नु पऱ्यो नि त।
केटाकेटी लिएर आउनु भएको छ।
तर यो रमाइलो लाग्यो जस मलाई यो रमाइलो छ।
भनेपछि जेस रमाइलो लाग्यो आज जेस यो मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा निर्माण भएको गार्डनहरूमा चाहिँ आज तपाईँ पहिलोचोटि आउनुभयो र यति राम्रो देख्दा
अभियानमा पहिलोचोटि। मनै एकदम कस्तो भइरहेको छ क्या, एकदम हर्ष भइरहेछ।
है एकदम हर्षले होइन शब्दै छैन। सो एकदम
जस गर्दाखेरि हुने रहेछ भन्ने कुरा चाहिँ हर्क सरले बनाउनु भएछ,
जस यो एउटा बगरमा होइन एउटा गर्दाखेरि पनि हुँदो रहेछ नि त होइन।
हुँदो रहेछ।
तपाईँ यो सबै ठाउँ घुमिसक्नु भयो कि यहाँ पहिलोचोटि?
म माथि घुमेर अहिले आउँदैछु, अब लास्ट लास्ट हो। माथि आरा धरान गएँ, भिड मान्छे भिड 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 रहेछ।
भनेपछि है,
रमाइलो बनाउनु भएको छ, जस खुसी लाग्यो।
भनेपछि तपाईँ त अब धरानवासी नै हुनुहुन्छ। पहिला पहिला त तपाईँ आउनुभएको होला यो ठाउँतिर हो
म आएको थिइनँ, यो म आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि आएको थिएँ, त्यस्तो केही पनि थिएन, यो पुल मात्रै थियो होइन।
है?
अनि अलिअलि त्यो बनाएको थिएँ, तर यो पहिलोचोटि हो मेरो।
पहिलोचोटि भनेपछि पहिला र अहिलेमा
धेरै आकाश जमिन फरक रहेछ, गर्दा हुने रहेछ भन्ने कुरा चाहिँ हर्क सरले जस होइन देखाउनु भयो।
है देखाउनु भयो होइन प्रत्यक्ष एकदम गर्दा हुँदो रहेछ। जे होस्, सो हजुरलाई धन्यवाद।
ल हुन्छ।
अहिले भर्खरै दर्शक महानुभाव, यहाँ नानी खेलाउन ल्याउनु भएको दाइसँग कुराकानी गऱ्यौँ। उहाँ धरानकै हुनुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ यसरी नानीहरू खेल्दै हुनुहुन्छ, अभिभावकहरू यता हुनुहुन्छ र विशेष गरी पारी देख्न सक्नुहुन्छ एसडिबी रोज गार्डनमा भिडभाड यहाँबाट प्रष्टै देख्न सकिन्छ। र यहाँ तल यो फ्लावर ब्रिजमा पनि भिडभाड नै रहेको छ। आउँदै हुनुहुन्छ आउने, जाँदै हुनुहुन्छ जाने। र अब चाहिँ म यो दृश्य देखाउँदै माथि धरान लेखिएको सम्म जानेछु र त्यहाँबाट अझ कस्तो देखिन्छ त भनेर देखाउनेछु। अहिले चाहिँ दर्शक महानुभाव, म यो धरान लेखिएको ठाउँमा आइसकेको छु र यहाँ पनि भिडभाडै छ। आज सबै ठाउँ नै भिडभाड छ। र अहिले चाहिँ म यहाँबाट रक गार्डन, रोज गार्डनको दृश्य देखाउँछु। दर्शक महानुभाव, अहिले चाहिँ यो धरान लेखिएको ठाउँबाट देखिएको दृश्य यस्तो सुन्दर देखिएको छ।
र यहाँबाट म हजुरहरूलाई देखाउन गइरहेको छु अब
ठाउँ सुन्दर र
फाइनली। ओ my God, कति रमाइलो देखिरहेको छ आजको दिन।
घुम्न आउनेहरूको भिडभाड यति आनन्द लाग्दो। र यहाँ देख्न सक्नुहुन्छ कमिलाको ताती जस्तै गरी नै घुम्दै हुनुहुन्छ, आउने आउँदै हुनुहुन्छ, फर्कने फर्कँदै हुनुहुन्छ। यहाँबाट रक गार्डेनको दृश्य यति सुन्दर देखिन्छ, रोज गार्डनको दृश्य उत्तिकै सुन्दर देखिन्छ। र यहाँ तल चिल्ड्रेन पार्कमा केटाकेटी खेल्दै हुनुहुन्छ र यहाँ माथि टिकट घर पनि देखिन्छ र त्यो हुँदै हामी
विशेष अहिले घुम्ने ठाउँ बनेको छ
आरा धरानतर्फ जान सक्छौँ।
र धराने जनताको लागि। र विशेष गरी आज 2081 साल
र नयाँ वर्षको दिनको श्रम संस्कृति पार्क यस्तो छ र धेरै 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 भिडभाड रहेको छ।
यहाँ चाहिँ ठुलो ठुलो अक्षरमा लेखिएको।
दर्शक महानुभाव, मैले विशेष गरी यो रक गार्डेनकाे दृश्य देखाएर यहाँ घुम्न आउनुहुने आमाहरूसँग पनि कुराकानी गरेर अहिले चाहिँ म यो माथि धरान लेखिएको ठाउँबाट देखाउँदैछु तलको दृश्य। र यसरी आज वैशाख 1 गते एकदमै भिडभाड श्रम संस्कृति पार्ककाे सबै ठाउँ नै। र हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ वर्षको सबैमा धेरै धेरै शुभकामना राख्दै म पनि यो दृश्य देखाउँदै तपाईँहरू सामुबाट बिदा हुन्छु। अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै फेरि पनि नयाँ वर्षको सम्पूर्णमा धेरै धेरै शुभकामना। हामीलाई हेर्दै गर्नुहोला।